ओम नमः शिवाय। यो धनुषकोटी धाम भनेको आदिकाल पूर्वादि अनादि, आदि पनि छैन अन्त्य पनि छैन, यसको त्यति बेलादेखि यहाँ सुरु भएको।
दर्शकवृन्द सबैमा मेरो नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, जस्तो कि अहिले हेर्न सक्नुहुन्छ, म झापा जिल्लाको यो कन्काई नगरपालिका वार्ड नम्बर 2 स्थित श्री किराँतेश्वर मन्दिरको परिसरमा म उपस्थित छु र म मन्दिरको गेटबाट म भित्र जाने क्रममा छु र यहाँबाट तपाईँलाई ब्याक क्यामेराबाट यहाँका स्थितिहरूलाई देखाउने प्रयास गर्नेछु। जस्तो कि दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो किराँतेश्वर मन्दिरको गेटबाट म भित्र प्रवेश गरिसकेका छु र यहाँ हेर्न सक्नुहुन्छ कति रमणीय दृश्य रहेका छन् र यहाँ साना साना मन्दिरहरू पनि यहाँ बनाइएको अवस्था छ र यो मुख्य किराँतेश्वर महादेवको मन्दिर यहाँ अगाडि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ धेरै श्रद्धालुहरू यहाँ किराँतेश्वर मन्दिरको दर्शन गर्नका लागि यहाँ आएको तपाईँ हेर्न सक्नुहुन्छ र यहाँ आएर यो रमणीय दृश्यमा आफ्ना सेल्फी लिनेहरूको पनि भिड थुप्रै हेर्न सक्नुहुन्छ। र जस्तो कि दर्शकवृन्द, हामी गेटबाट दाहिनेतिरबाट तपाईँलाई हेर्ने प्रयास गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ धेरै सजिएर तपाईँको फुलहरू लगाएका छन् र धेरै रङ्गी बिरङ्गीहरू यहाँ फुलले यो मन्दिर परिसरलाई सजाएको तपाईँ हेर्न सक्नुहुन्छ। र यसको पछाडिपट्टि हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ होम जाम गर्ने स्थान पनि यहाँ हवनकुण्ड यहाँ स्थापित गरिएको छ, जहाँ हवनकुण्ड हुन्छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ अखण्ड ध्वनि हवनकुण्ड, यहाँ हवनकुण्ड अहिले भइरहेको अवस्था छ, जस्तो कि हेर्न सक्नुहुन्छ। यता पनि तपाईँको धेरै पण्डितद्वारा यहाँ अन्य कार्यहरू भइरहेको यहाँ हेर्न सक्नुहुन्छ। र जस्तो कि यहाँ तपाईँको मन्दिरको पछाडिपट्टि यहाँ अन्य मन्दिरहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको दाहिनेमा गायत्री मन्दिर रहेको छ। यहाँ तपाईँको ठिक गेटको सामनेबाट पछाडिपट्टि गणेश मन्दिरलाई पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ गणेशजीका मूर्ति स्थापित गरिएको छ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रा बजरङ्गबली यहाँ कति सङ्ख्यामा यहाँ हेर्न सक्नुहुन्छ। हाम्रा श्रीराम भक्तहरू धेरैको सङ्ख्यामा यहाँ छन्। म धेरै नजदिकबाट हेराउने प्रयास गरिरहेको छु। र दर्शकवृन्द, यहाँ तपाईँको अन्य पूजापाठहरू भइरहेको अवस्था छ। जस्तो कि दर्शकवृन्द, यहाँको हामी यो किराँतेश्वर मन्दिर महादेव अन्तर्गतको प्रमुखसँग यहाँ हामी एउटा जानकारी लिन गइरहेका छौँ। जस्तो कि उहाँ हुनुहुन्छ, उहाँ यसको बारेमा विस्तृत रूपमा जानकारी गराउनुहुन्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय। यो धनुषकोटी धाम भनेको आदिकाल पूर्वादि अनादि, आदि पनि छैन अन्त्य पनि छैन, यसको त्यति बेलादेखि यहाँ सुरु भएको। दोमुखाको सङ्गममा कन्काई नदीको तटमा धनुषकोटी धाममा यहाँ साम्ब सदाशिवको वासस्थान भएको हुनाले यहाँ सम्पूर्ण भक्तहरू पितृ कार्यदेखि लिएर पितृतर्पण सबै विवाह व्रतबन्ध पूजा आदि सबै यहाँ कार्यक्रम हुन्छ। यहाँ पहिले आदिदेखि अनादिदेखि यहाँ कार्यक्रम भएकोले यो सञ्चालन भइरहेको छ।
हजुरले आफ्नो परिचय राख्नुभयो,
मेरो पण्डित श्याम अधिकारी, अर्जुनधारा 6, झापा।
धन्यवाद। जस्तो कि दर्शकवृन्द, उहाँ पण्डितबाट तपाईँले यहाँका जानकारीहरू सुनिसक्नुभयो र मैले यहाँका यथास्थितिहरूलाई तपाईँलाई हेराउने प्रयास गरिरहेको छु। जस्तो कि मन्दिरको चारैतिरबाट मैले फर्केर तपाईँलाई यहाँका रमणीय दृश्यहरूलाई हेराइसकेका छौँ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रङ्गी बिरङ्गी फुलहरूले पनि सजिएको र धेरै यस्ता पर्यटकीयहरू यहाँको रङ्गी बिरङ्गी फुलसँगै आफ्ना सेल्फी लिनमा व्यस्त रहेको पनि दृश्यहरू तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँ विश्राम गर्ने दर्शकहरू श्रद्धालुहरूको पनि भिडलाई तपाईँ उतिकै हेर्न सक्नुहुन्छ। जस्तो कि दर्शकवृन्द, यो हाम्रो झापा जिल्लाको कन्काई नगरपालिका 2 अन्तर्गत रहेको किराँतेश्वर महादेव मन्दिरको परिसरदेखि केही दक्षिणमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ कन्काईमाई नदी पर्दछ र कन्काईमाई नदीको पारिपट्टि हाम्रो दोमुखा दोमुखा पिकनिक पार्क पर्दछ, जहाँबाट तपाईँ आवाज गुन्जिरहेको सुन्न सक्नुहुन्छ। यो कन्काई माई नदीको पारिपट्टि तपाईँको दोमुखा छ भने यता तपाईँको वारिपट्टि यहाँ हेर्न सक्नुहुन्छ यो बुरुङ्गा भन्ने ठाउँ भनिन्छ। र यहाँ हेर्दाखेरि तपाईँको धनुषकोटी धाम, यहाँ मैले बोर्डमा एकैछिन हेराउन लागेको छु। यो धनुषकोटी धाम कन्काई 2 झापा। यस धार्मिक क्षेत्रभित्र पशु पक्षी बलि नचढाउन, पिकनिक नखाइदिनु हुन, प्लास्टिक जन फोहोर मैला नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर यहाँ बोर्ड लगाइएका छन्। यो दोमुखाको पहाडलाई हेर्न सक्नुहुन्छ र यसकै नजिकमा यतातिर खोला तर्नको लागि यहाँ तपाईँको झुलङ्गे पुलको पनि व्यवस्था भएको छ। यहाँ झुलङ्गे पुललाई हामी हेरिराखेका छौँ र हामी केही छिनमा र नजदिक गएर यो झुलङ्गे पुलको अवलोकन गर्नेछौँ। जस्तो कि दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यो कन्काई माई नदीमा धेरै श्राद्ध कर्म भएको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र धेरैजना यहाँ नुहाइरहेको पनि अवस्था छ। र प्राय गरी यहाँ दृश्यलाई हेर्दाखेरि यो श्राद्ध कर्महरू गर्ने जस्ता स्थितिहरू देख्न सकिन्छ। जस्तो कि यो बुरुङ्गा र धनुषकोटी र अर्कोपट्टि तपाईँको दोमुखालाई जोड्नको लागि यहाँ झुलङ्गे पुलको स्थापना गरिएको छ, जुन यहाँ हेर्न सक्नुहुन्छ। हामी यहाँ हेराइरहेका छौँ झुलङ्गे पुल तरिरहेका, झुलङ्गे पुलबाट यात्रा गरिरहेका यात्रुहरूलाई यहाँबाट हामी हेराइरहेका छौँ। र यसै गरी यहाँ तपाईँको खोलाको बगरमा, यो नदीको बगरमा यहाँ कर्मकाण्ड भइरहेको पनि दृश्यलाई हामी हेराइरहेका छौँ।
दर्शकवृन्द, एकै नजर हामी यस धनुषकोटी धाम अन्तर्गत रहेको मन्दिरको ठिक 100 मिटर पूर्व श्री धनुषकोटी संस्कृत वेद विद्या आश्रमलाई पनि हेराइराखेका छौँ। यस वेद विद्या आश्रममा वेद सम्बन्धी पढाइ भइरहेको हामी बुझ्न सक्छौँ। हामी पुनः श्री किराँतेश्वर महादेव मन्दिरको परिसरमा छौँ।
हाम्रो यो जानकारी तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला र म यहीँबाट हजुरहरूसँग बिदा चाहन्छु। हस्त, धन्यवाद एन्ड नमस्ते।